सरकार भूकम्प प्रभावितहरूलाई घर बनाउनका लागि पहिलो किस्तामा 1,50,000 रुपैयाँ अनुदान दिन तयार भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले 2 लाख रुपैयाँ अनुदानको अडान नछोडेपछि सरकार पहिलो किस्तामा 50,000 अनुदानलाई 1,50,000 रुपैयाँ पुर्याउन सहमत भएको हो। सत्ता साझेदार नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा नेपाल तथा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेताहरूको बुधबार संसद भवनमा बसेको बैठकमा भूकम्प प्रभावितहरूलाई दुई किस्तामा अनुदान दिने र पहिलो किस्तामा 1,50,000 रुपैयाँ उपलब्ध गराउने सहमति भएको हो।
किस्ताबन्दीको कुरा चाहिँ दातृहरूले पनि यो शर्तमा राखेको हुनाले त्यो एकभन्दा बढी किस्तामै दिउँ, त्यसमा केही छैन। तर 1.5 लाख अहिले पहिलो किस्तामा दिने, 50,000को ठाउँमा 1.5 लाख र त्यसपछि 1.5 लाखको काम सम्पन्न भएको सबै त्यो प्रमाणीकरण गरिसकेपछि त्यसमा काम भएको नभएको सबै त्यसलाई चाहिँ के छ भने एउटा अनुशासनमा राख्ने व्यवस्था पनि सुनिश्चित गर्ने, कार्यविधिमा थप व्यवस्था गर्नुपर्छ भने गर्ने र त्यसको आधारमा अनिखेर फेरि काम भएको छ भने अनि 50,000 पनि थप्ने एउटा सहमति भएको छ।
सहमति कार्यान्वयनका लागि सरकारले अनुदान वितरण सम्बन्धी कार्यविधि परिमार्जन गर्नुपर्छ। हालको कार्यविधिमा 3 किस्तामा अनुदान दिने व्यवस्था छ। त्यस्तै घर बनाइसकेका प्रभावितहरूले भने एकमुष्ट 2 लाख रुपैयाँ नै पाउनेछन्। चार दलबीच लगत सङ्कलन गर्न बाँकी काठमाडौँ उपत्यकाका 3 सहित विभिन्न 20 जिल्लामा तत्काल लगत सङ्कलनको काम अगाडि बढाउने तथा लगत सङ्कलनमा राजनीतिकरण नगर्ने सहमति पनि भएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले एकमुष्ट अनुदान वितरण गर्न तथा लगत सङ्कलनमा राजनीतिकरण रोक्न माग गर्दै व्यवस्थापिका संसदको बैठक अवरुद्ध पार्दै आएको थियो।